नमस्कार, आज म घडीको घण्टा र मिनेट सुई बीचको कोण दिएको अवस्थामा घडीको समय निकाल्न गइरहेको छु। यहाँ प्रश्न छ, 3 र 4 बजे बीचको समय पत्ता लगाउनुहोस् जहाँ घण्टा र मिनेट सुई बीचको कोण 46 डिग्री छ। उहाँले 3 र 4 बजे बीचको समय निकाल्नु पर्ने, जहाँ घण्टा र मिनेट सुईको बीचको कोण चाहिँ 46 डिग्री दिएको छ। अब 3 र 4 बजे बीचको समय भन्नुको मतलब यो घण्टाको सुई चाहिँ 3 देखि 4 सम्म कति होला भन्नाले 3 बजेर केही मिनट होला। अब 3 बजेर केही मिनट भएपछि अब 46 डिग्री बनेको छ यहाँ एङ्गल, यो बिचको 46 डिग्री भनेपछि यहाँ दुई ठाउँमा बन्छ 46 डिग्री। एउटा एन्टी क्लकवाइज, जस्तो कि अहिले यहाँ यतातिर छ, एन्टी क्लकवाइजतिर पनि 46 बन्छ, अर्को एन्टी क्लकवाइजतिर यतातिर पनि 46 डिग्री बन्छ। त्यसैले हामीले दुईटा केस निकाल्नु पर्ने। यता मासतिर एन्टी क्लकमा छ भने समय कति हुन्छ, मिनट कति हुन्छ, यता तलतिर क्लकवाइजमा छ भने त्यति बेला चाहिँ मिनट कति हुन्छ, 3 बजेर कति मिनट। यसरी हामीले यो निकाल्नु पर्ने दुईटा केसमा। अब अगाडि बढौँ। अब यहाँ गिभेन छ घन्टा एच भनेको 3, 4 किन लिएन, 3 र 4 बजे बिचको समय भन्दाखेरि 3 बजेको हुन्छ, 3 बजेर केही मिनट होला, त्यसैले 4 यहाँ लिएन घन्टा। अनि कोण थिटा भनेको 46 डिग्री, यहाँ थिटा भनेको यहाँ कोण भनेको 46 डिग्री छ। अब फेरि फर्मुला हामीलाई पहिला नै थाहा छ, योभन्दा पहिला नै मैले फर्मुला प्रुभ गरिसकेको छु। अब फर्मुला भनेको एङ्गल निकाल्ने फर्मुला यो modulus value of TCH minus 11 M by 2 degree, यो हाम्रो फर्मुला छ। यसमा अब भेल्यु पुट गरौँ, थिटाको मान यहाँ 46 डिग्री 30, त्यसपछि एचको मान यहाँबाट 3 राखिदिएँ, थिटाको मान 46, 30 जस्ताको त्यस्तै, एचको मान यहाँबाट 3 अनि यो 11 एम बाई 2 जस्ताको त्यस्तै। अब यो 46 यता लगिदिएँ बराबरभन्दा उता, यो 30 र 3 को गुणन गर्दा 90 अनि यो 11 एम बाई 2 जस्ताको त्यस्तै। फेरि सोल्भ गरौँ हामी, यो 90 अनि यो 46 यता ल्याउँदा माइनस 46 बनेर आयो अनि बराबर यो 11 एम बाई 2, यो माइनस थियो प्लस बनेर उता गयो। अब यो 90बाट 46 घटाउँदा 44 अनि यो 11 एम बाई 2 जस्ताको त्यस्तै। अब एमको भेल्यु निकालो, एमको भेल्यु भनेको यो 44 दुना 88 बाई 11 भाग गरेपछि 8 भन्नाले घन्टा छ 3 अनि यो मिनट भयो 8। त्यसरी यो समय कति भयो 3 बजेर 8 मिनट। यो कुन अवस्थामा, जब घडीको मिनट सुई चाहिँ, यो घडीको मिनट सुई चाहिँ एन्टी क्लकवाइज डाइरेक्सनमा हुन्छ त्यति बेला 3 बजेर 8 मिनट भनेपछि लगभग लगभग अहिले राखेकै ठाउँमा छ यहाँ 3 बजेर 8 मिनट। हुनाले यो भयो एन्टी क्लकवाइजको। अब क्लकवाइज देखाउनु पर्ने, यो अब यो मिनटको सुई यता तलतिर होला क्लकवाइजमा, यता कतै होला, त्यस्तो अवस्थामा के हुन्छन्, यता भयो भने यो 46 डिग्री माइनस 46 डिग्री हुन्छन्। अब यहाँ सेकेन्ड केस, यो 90 माइनस यहाँबाट गरिदिएँ, 90 माइनस 11 एम बाई 2, यहाँ 90 माइनस 11 एम बाई 2 माथिको जस्ता हो त्यस्तै आउँछ। अनि यो बराबर 46 छ, यहाँ माइनस 46 लिइदिएँ। किन लिइदिएँ, यो चाहिँ क्लकवाइजमा भएको कारणले गर्दा। त्यसपछि सोल्भ गरौँ, सोल्भ गरेपछि यो 90 जस्ताको त्यस्तै, यो माइनस 46 यता आयो भने प्लस 46, यो माइनस 11 एम बाई 2 उता गयो भने प्लस 11 एम बाई 2। अब यो 90 र 46 जोडियो भने 136 अनि यो 11 एम बाई 2 जस्ताको त्यस्तै। अब एम बराबर कति, 136 दुना 272 अनि यो 11 तल जस्ताको त्यस्तै। अब भाग गरेपछि 24.73 भन्नाले मिनट आयो कति, 24.73। भन्नाले जब क्लकवाइज डाइरेक्सन हुन्छ भने त्यति बेला कति हुन्छ, यो 3 बजेर 24.73 समय हुन्छ। 3 बजेर 24.73 भनेको यो 24 लगभग लगभग यहाँ 25 भन्दा अलिकता यतातिर होला। यसरी हामी यो घन्टाको सुई जहाँ राखे पनि 3 र 4 थियो, अहिले 3 र 4 को बिचमा जतिको बिचमा भए पनि र यो एङ्गल जति डिग्री भए पनि हामी यसरी निकाल्न सक्छौँ। जस्तो कि चेक गरौँ, यहाँ घन्टा 3 थियो, अहिले म 5 गरिदिएँ, यहाँ 5 र 6 को बिचमा मानिदिएँ। यस्तो अवस्थामा कति बज्छ ल हेरौँ, 5 बजेर 18.91 मिनट। कति बेला जब चाहिँ एन्टी क्लकवाइजमा हुन्छ भने, अनि क्लकवाइजमा भयो भने तलतिर कति हुन्छ, 5 बजेर 35.64। त्यसरी नै अब 5 बजेर अब यो डिग्री चेन्ज गर्दा त म 50 डिग्री यहाँ राखिदिएँ, 50 डिग्री राखिदिएपछि कति हुन्छ हेरौँ। भन्नाले 5 र 6को बिचमा छ यो घन्टाको सुई। 5 र 6 भनेपछि लगभग यतातिर होला र एङ्गल छ कति? 50 डिग्री। 50 डिग्री छ भने यो एन्टी क्लकवाइज छ भने 18.18 मिनट भन्नाले 18.18 मिनट भनेपछि लगभग लगभग यतातिर पर्छन्। कति बेला यो जब एन्टी क्लकवाइजमा मिनटको सुई छ भने। यदि क्लकवाइजमा छ भने कति हुन्छ? 36.36 मिनट। 36.36 मिनट भनेको लगभग लगभग यहाँनिर पर्छन्। यसरी हामी।